जेनजी आन्दोलनमा भएको तोडफोड र आगजनीमा संलग्न व्यक्ति अब उम्कन पाउने छैनन्। सीमामा तस्करी निगरानी अझ कडा बनाइनेछ, एसपी कवित कटवाल। दर्शकवृन्द, मोरङ जिल्लाको प्रहरी प्रमुखका रूपमा हालै सरुवा भएर आएका एसपी कवित कटवालले बुधबार सञ्चारकर्मीहरूसँग परिचयात्मक कार्यक्रम गर्दै पछिल्लो समय भएको जेनजी आन्दोलनका क्रममा सरकारी तथा निजी सम्पत्ति तोडफोड र आगजनी गर्नेहरूलाई कानुनी दायरामा ल्याउने स्पष्ट सन्देश दिएका छन्। उनले आन्दोलनको आडमा अराजक गतिविधि गर्ने जो कोही उम्कन नपाउने बताउँदै घटनामा संलग्न व्यक्तिहरूको पहिचानका लागि आवश्यक प्रमाण सङ्कलन भइरहेको जानकारी दिए। कटवालले आफूले कानुन अनुसार अपराधमा संलग्नलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाए। उनले सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै भने, हामीसँग केही भिडियोहरू प्राप्त भइसकेका छन्, ती प्रमाणको विश्लेषण तीव्र गतिमा अगाडि बढिरहेको छ। यदि तपाईसँग पनि ती घटनासँग सम्बन्धित फोटो वा भिडियोहरू छन् भने कृपया हामीलाई पठाइदिनुहोस् भन्दै अनुरोध गरेका छन्। एसपी कटवालले पछिल्लो घटनाक्रमका कारण प्रहरी संगठनमाथि परेको मानसिक र भौतिक असरप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्।
र हामीले यो मोरङ जिल्लाको प्रहरीको एउटा फेसबुक पेजबाट पनि सबै आम नागरिकहरूलाई अनुरोध पनि गरेका थियौँ, यो तोडफोडमा संलग्न, आगलागीमा संलग्न व्यक्तिहरूको विवरणहरू छ भने, फोटो भिडियोहरू छ भने हामीलाई पठाइदिनु भनेर हामीले अनुरोध पनि गरेका थियौँ र हामीले थुप्रै फोटो भिडियोहरू प्राप्त गरेका छौँ र त्यसको विश्लेषणको कामहरू पनि हामीले तीव्र रूपमा अगाडि बढाइरहेको अवस्था छ। र यहाँहरूसँग पनि त्यस्तो कुनै फोटो भिडियोहरू छ भने कृपया यहाँहरूले पनि हाम्रो जिल्ला प्रहरी कार्यालयमा हाम्रो कार्यालयको इमेल एड्रेसमा पठाइदिनु भयो भने हामी अत्यन्तै आभारी हुन्छौँ। र यहाँहरूले पृष्ठपोषण दिए जस्तै अहिले प्रहरीको वास्तवमा अलिकति मनोबल चाहिँ खस्किएकै छ, किनभने प्रहरीका कार्यालयहरू तोडिएका छन्, आगजनी भएको छ, प्रहरीको युनिफर्म जलेको अवस्था छ, हात हतियारहरू लुटिएको अवस्था पनि छ। र यो सबै कुराहरूबाट हामी उठ्नुपर्नेछ, किनभने हामी नागरिकको सेवा र सुरक्षामा प्रतिबद्ध छौँ। यो राज्यले हामीलाई दिएको जिम्मेवारी हो र यो जिम्मेवारीमा हामी किञ्चित विचलित छैनौँ। र अहिले सबै प्रहरी कार्यालयहरूमा प्रहरीले आफ्नो नियमित काममा हामी फर्किसकेको अवस्था छ र हामी मोरङ सुरक्षित मोरङ बनाउनुको लागि, किनभने यो कोशी प्रदेशको राजधानी भएको कारणले पनि यहाँ हामी अत्यन्त संवेदनशील हिसाबले काम गर्छौँ। र अघि बोर्डरको सुरक्षाको कुरा पनि आयो, बोर्डरमा भएको तस्करीको विषय पनि आयो। यो चाहिँ इन्टिग्रेटेड विषय, अरू सेक्युरिटी एजेन्सिजहरू, कन्सर्न स्टेक होल्डरसँग पनि हामी सहकार्य गरेर हामी काम गर्छौँ।
उनले सीमावर्ती क्षेत्रको संवेदनशीलता झल्काउँदै अवैध कारोबार र तस्करीमा निगरानीलाई थप प्रभावकारी बनाउने योजना सार्वजनिक गरे। सीमा क्षेत्रमा हुने तस्करी र अवैध गतिविधिमा हाम्रो ध्यान केन्द्रित हुनेछ, निगरानी प्रणालीलाई अझ मजबुत बनाइनेछ र सुरक्षा संयन्त्रलाई व्यवस्थित रूपमा अगाडि बढाइनेछ, एसपी कटवालले भने। सञ्चारकर्मीहरूको पहिलो भेटमै उनले कानुनको पालना गराउने आफ्नो जिम्मेवारीप्रति प्रतिबद्धता देखाउनुका साथै अपराध नियन्त्रणका लागि प्रहरी, नागरिक र सञ्चार माध्यमबीच सहकार्य आवश्यक रहेको धारणा राखे। सरुवा भएर आउने प्रहरी प्रमुखले हरेक पत्रकार सम्मेलन गरेर सुरक्षा व्यवस्था सहित तस्करी नियन्त्रण गर्ने प्रतिबद्धता जनाउने गरे पनि कार्यान्वयन भने फितलो हुने गरेको छ। एसपी कटवाल पनि पत्रकार सम्मेलनमा निकै कडा रूपमा प्रस्तुत भएका छन्। अब उनले अघि सारेका योजना र प्रतिबद्धता कतिको पूरा हुनेछन् त्यसका लागि केही समय कुर्नुपर्ने हुन्छ। ब्रेकिङ नेपाल न्युजको लागि दिपेन्द्र शाह, विराटनगर।